खबर टेलिभिजनमा रेखा छेत्रीको नमस्कार। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
दार्जिलिङ चिफ ज्युडिसियल मेजिस्ट्रेट कोर्टले विमल गुरुङ अनि रोशन गिरीलाई घोषित अपराधीका रूपमा गरेको पूर्व फैसलालाई लियो फिर्ता। गत 24 जुनका दिन विमल रोशनलाई प्रोक्लेम्ड अफेन्डरका रूपमा घोषित गर्दै न्यायालयले टालेको थियो नोटिस। सांसद राजु बिष्टले पहाड, तराई अनि डुवर्सको स्थायी समाधानको मुद्दामा संसदमा आवाज उठाएकोमा गोजमुमो विमल गुरुङ पक्षले गर्यो आभार प्रकट। अब बौद्धिक रूपमा नै मुद्दा अगाडि बनाउनु पर्ने मोर्चा नेता आरबी भुजेलको भनाई। कालेबुङ कृषक कल्याण संगठनले पनि राजु बिष्टप्रति जनायो आभार। दुई स्तरीय पञ्चायत चुनाव होइन, त्रिस्तरीय नै हुनुपर्ने गर्यो माग। अनि हिल सोसियल वेलफेयर सोसाइटीको पहलमा भोकेसनल ट्रेनिङ सेन्टरको गरियो उद्घाटन।
दार्जिलिङ चिफ जुडिसियल मेजिस्ट्रेट कोर्टले गोजमुमो अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई प्रोक्लेम्ड अफेन्डर भनी घोषणा गरेको फैसलालाई फिर्ता लिएको छ।
दार्जिलिङ चिफ ज्युडिसियल मेजिस्ट्रेट कोर्टले गोजमुमो अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीलाई गत 24 जुनका दिन प्रोक्लेम्ड अफेन्डर घोषित गरेको थियो। प्रोक्लेम्ड अफेन्डर अथवा घोषित अपराधीका रूपमा पुलिसले विमल गुरुङ अनि रोशन गिरीका नाममा सहरको धेरैवटा ठाउँमा सूचना टालेको थियो। यसै फैसलालाई कोर्टले फिर्ता लिएको छ। विमल अनि गिरीहरूको मुद्दा जलपाइगुडीमा चलिरहेकोले चिफ ज्युडिसियल मेजिस्ट्रेट कोर्टले प्रोक्लेम्ड अफेन्डर घोषित गरेको विरुद्धमा रिकलिङ क्यान्सलेसनको याचिका दर्ता गरिएको थियो। यसै याचिकामाथि सुनवाई गर्दै कोर्टले पूर्व फैसला फिर्ता लिएको बचाउ पक्षका वकिल आनन्द भण्डारीले जनाएका हुन्।
दार्जिलिङ पहाडको स्थायी समाधानको निम्ति सांसद राजु बिष्टले संसदमा आवाज उठाएकोमा विमल गुरुङ पक्षका गोजमुमोले आभार प्रकट गरेको छ। गोजमुमो कालेबुङका संयोजक आरबी भुजेलले एउटा पत्रकार सम्मेलनको आयोजना गरेर स्थायी समाधानको मुद्दालाई बौद्धिक रूपले नै अघि बढाउनु पर्ने बताएका छन्।
दार्जिलिङ लोकसभाका माननीय सांसद राजु बिष्टज्यूले हिजो लोकसभामा दार्जिलिङ, तराई अनि डुवर्सको राजनैतिक अनि स्थायी राजनैतिक समस्याको समाधानको लागि आवाज र प्रस्ताव उठाउनु भएको छ। र विशेष गरी गत लोकसभा चुनाव 2019मै भएको लोकसभा चुनावमा सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले जसरी दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी समाधानको निम्ति आफ्नो बुँदा त्यहाँ राखेको थियो, मेनिफेस्टोभित्र एउटा बुँदा यो परेको थियो र त्यही बुँदा अन्तर्गत गर्दै विशाल मतले जितेर गएको कुराहरूलाई मनमा राखेर उहाँले जुन आवाज संसदमा एउटा सुरुवात गर्नुभयो र त्यो आवाज जसरी उहाँले उठाउनुभयो त्यसको लागि उहाँ प्रशंसाका पात्र रहनुभएको छ। र त्यसै कारण हामी आफ्नो पार्टीको तर्फबाट साथसाथै सम्पूर्ण अलग राज्य गोर्खाल्यान्डको हितमा बस्ने, चाहनामा बस्ने सम्पूर्ण जनताकै तर्फबाट उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरी उल्लेख गर्नुपर्ने कुरा के छ भनेदेखि यसमा उहाँले दुईवटा विषयलाई जोड दिएर आफ्नो कुरा राख्नुभएको छ। एक नम्बर कुरा के हो भनेदेखि दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी समाधान, स्थायी राजनीतिक समाधान त्यति बेला जब डिजिएसी जस्तो र जिटिए जस्तो दुई दुईवटा अटोनोमस बडी, जसलाई गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यतिका वर्षसम्म प्र्याक्टिस गर्यो, त्यो फेल भएको हुनाले र यहाँदेखि माथि उठेको राजनैतिक समाधान, राजनैतिक समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा गहकिलो हामीले याद राख्नुपर्ने कुरा उहाँले राख्नुभयो। र दोस्रो कुरा, सम्पूर्ण यहाँका स्थानीय बासिन्दा, यहाँका स्टेक होल्डरहरूलाई गृहमन्त्री महोदयले यहाँका स्टेक होल्डरहरूसँग सम्पर्क अनि सभाहरू गरेर विचार विमर्श गरेर यो समाधान गरियोस् भन्ने अर्को गहकिलो र जनतालाई मनपर्ने कुरा राख्नुभएको छ। र हामीलाई लाग्छ अब यो एउटा सुरुवात हो।
जुन कुरालाई लिएर उहाँले यहाँबाट भोट जितेर, भोट पनि विशाल मतले जितेर जानुभएको छ, त्यो कुरालाई उहाँले अगाडि बढाएर लानु भएकै छ र सुरुवात गर्नुभएको छ। र हामी विश्वास गर्छौँ यो सुरुवातले आगामी दिनहरूमा एउटा राम्रो रूप लिएर गएर यहाँको जनताको चाहना, इच्छा, आकाङ्क्षा जो छ, जो अलग राज्यको कुरा छ, त्यहाँसम्म पुगेर मात्रै बिसाउनेछ भन्ने भनेर हामी आश्वस्त छौँ। साथसाथै यो कुरा लिएर अब सडकमा आन्दोलनहरू धेरै भयो ठाउँमा र यही कुराहरूलाई अब संसदमा उठिसकेपछि संसदको मार्गमा नै हामीले यसलाई बौद्धिक रूपले नै अगाडि बढाएर लानुपर्छ र यही कुराहरूलाई, यही तथ्यहरूलाई नै ठुलो समर्थन दिएर जनताले हाम्रो सांसद महोदयलाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर हामी सोचिरहेका छौँ। यो राजनैतिक कुराहरूलाई जुन जुन प्रकारले हामीले समर्थन दिएर हिँड्नुपर्छ, बौद्धिक रूपले हुन्छ कि अन्य शान्तिप्रिय ढङ्गमा हामीले कतिवटा कुराहरूलाई अगाडि बढ्नु सक्छ, उहाँलाई जे जे चाहिन्छ अथवा सम्पूर्ण हामी जो गोर्खाल्यान्डको लागि एक भएर एनडिएको घटक दल भएर यहाँ हामीले गत लोकसभा चुनावमा पनि काम गऱ्यौँ, उनीहरूसँग सम्पूर्ण साथीहरूसँग सम्पर्क गरेर हामीले सघाउ पुर्याउनु पर्छ कसरी भन्ने कुरा हामी निर्णयमा आउने नै छौँ। हामी गर्ने नै छौँ।
यसको रोडम्याप तयारी हुँदैछ तपाईँको?
रोडम्याप तयारी हुँदैछ।
अर्कोतिर कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले पनि राजु बिष्टप्रति आभार प्रकट गर्दै पञ्चायत चुनावको मुद्दा उठाएका छन्। यदि त्रिस्तरीय चुनाव नभएर दुई स्तरीय पञ्चायत चुनाव भए तराई डुवर्सलाई पनि धोका हुन सक्ने छेत्रीले बताएका छन्।
श्रीमान राजु बिष्टज्यूले यो विशेष अहिले बजेट सत्र नै भयो, यो मनसुन सत्र भनौँ, उहाँले खालि स्थायी समाधानको मात्रै कुरा उठाउनु भएन, उहाँले धेरै विविध पक्षलाई दार्जिलिङ अनि पुरा दार्जिलिङ समष्टिकै विविध पक्षलाई राख्नु हुँदैछ र त्यसको लागि त्यो स्वागत योग्य छ र उहाँलाई हामी पुरा सङ्गठनको तर्फबाट साधुवाद पनि टक्राउँछौँ। र जुन हिसाबले मेनिफेस्टोमा दुईवटा बुँदाहरू छन् जसमा 11 छुटेका जनजाति र सँगसँगै तपाईँको यो दार्जिलिङ डुवर्स अनि तपाईँको तराईलाई लिएर जुन चाहिँ एउटा स्थायी समाधानको कुरा उहाँले हिजो राख्नुभयो र उहाँले हाउसकै माध्यमबाट पनि गृहमन्त्रीलाई स्पेसली डायलग ओपन गर्ने उहाँले आह्वान पनि गर्नुभयो र त्यसको लागि हामी 1.5 करोड गोर्खाहरूले नै उहाँलाई साधुवाद टक्राउनुपर्छ। किन भन्दाखेरि लगभग तिनवटा सांसद भनौँ 15 वर्ष हाम्रा जति पनि छ बाहिरका सांसदहरू जो हाम्रो ज्वाइँको रूपमा आएका थिए, उनीहरूले काम गरेनन् र गरेनन् भनेर हामीले रिसाउनु पनि हुँदैन। किनभने अब हाम्रो संस्कारमा चाहिँ ज्वाइँको चाहिँ अब गोडा धोएर हामी पानी खान्छौँ, त्यसले ज्वाइँलाई काम लाउनुको लागि चाहिँ अब अपराधै मानिन्छ, पापै मानिन्छ, सायद त्यही कारणले पनि होला त्यो काम गरेन। त यसपालि चाहिँ कमसेकम छोरा नै पाएका छौँ र छोराले गर्नुपर्ने एउटा घरको लागि जुन गर्नुपर्ने दायित्व बोध गरेर उहाँले काम गर्दैछन् र मलाई लाग्छ उहाँमाथि टिपा टिप्पणी गर्नु भन्दाखेरि पनि अलिकति पर्खेर सबैको सहयोगमा नै यो जति पनि जो हाम्रो मूल कुरा छ त्यसको एउटा स्थायी समाधानपट्टि चाहिँ हामी जानुपर्छ। निश्चय नै धेरै विविध पक्षमा भनेको छ उहाँले स्थायी समाधान कुरा गर्नु गोर्खाल्यान्ड भनेनन् भनेर। बङ्गालबाट छुट्टै प्रशासनिक व्यवस्था अलग्गिनुको लागि खालि छुट्टै राज्य मात्रै होइन, युनियन टेरिटोरीमा छ, सिक्किम विलय पनि छ, अरू विविध मतलब के अरे कुराहरू छ जहाँनिर यो भोलिको दिनमा समस्या। तर विशेष 1.5 करोड गोर्खाले र त विशेष दार्जिलिङ तराई डुवर्सले बुझ्ने जुन चाहिँ भाषा छ स्थायी समाधान भन्ने बित्तिकै छुट्टै राज्य नै बुझिन्छ र त्यसले गर्दाखेरि अलिक धैर्य धारण गर्नुपर्छ। र जति पनि हामी 7वटा इन्टिटी छौँ, जो इन्टिटीले यसपालि सघाएर उहाँलाई हामीले सांसद बनाएर पठायौँ, सोही अनुरूप उहाँले काम पनि गर्नुहुँदैछ र अब सायद अब हाम्रो दायित्व पनि हामीले निभाउनुपर्छ र अब एकमुष्ट भएर हामी साङ्गठनिक र तपाईँको पार्टी लाइनमा नगएर सम्पूर्ण गोर्खाहरूको समस्या समाधान गर्ने, यो क्षेत्रकै भनौँ, कहाँ गोर्खा मात्रै छैनन्, यसमा सबै नै छन्, अरू जति पनि अन्य जातिहरू छन् उनीहरूलाई समावेश गरेर कसरी हुन्छ एउटा सशक्त एउटा तपाईँको एउटा छुट्टै एउटा व्यवस्था बङ्गालदेखि अलग्गै एउटा प्रशासनिक व्यवस्थापट्टि हामी जानु सक्यौँ भने मलाई लाग्छ आउने पिँढीले उभिएर र कमसेकम उनीहरू उभिएर उनीहरू सँगसँगै राष्ट्रिय मूलधारामा जाने उनीहरूले एउटा अवसर पनि पाउँछ। र हाम्रो 100 वर्षको जुन चाहिँ यो पिलो छ भनौँ, एउटा घाउ छ, त्यो पनि सायद अब निको हुने समय आयो। जीएनएलएफले दुई स्तरीय भने चाहिँ यो चाहिँ के छ भने के अरे डिजिएससी एक्कर्ड साइन हुँदाखेरि त्यति बेला पञ्चायतको कुनै कुरा भएको थिएन। पछि गएर तपाईँको पञ्चायत एक्टमा संशोधन भएको। धेरैजनाले चाहिँ के छ भन्दाखेरि डिजिएससीलाई चाहिँ संवैधानिक व्यवस्था भनेर मानिन्छ, तर एक्चुअली यो होइन। डिजिएससी टोटली एउटा स्टेटको डेभलपमेन्ट एउटा इन्टिटी मात्रै हो। तर पञ्चायत एक्टमा संशोधन गरेर डिजिएससीलाई चाहिँ तपाईँको एउटा जिल्ला परिषदको के अरे पावर दिएको थियो, दर्जा दिएको थियो र तपाईँको दुई स्तरीय पञ्चायत चुनाव गरेर त्यो चाहिँ विशेष गोरामोमो र घिसिङलाई सुविधा होस् भनेर मात्रै दिएको। तर यो क्रममा के छ भने सिलगढी हाम्रो हातबाट गयो नि त, जबकि तराई त हाम्रो छ। त यसपालि स्थायी समाधानमा त डुवर्स पनि गाभेको छ, तराई पनि गाभेको छ र तपाईँको पहाड पनि गाभेको छ। त दुई स्तरीय चाहिँ के छ भने तराई पनि छुट्टिन्छ, तपाईँको डुवर्स पनि बन्छ। फेरि यो त डुवर्स र तराईसँग धोका पनि हो। अर्को कुरा कालिम्पोङ जिल्ला बनाइसक्यो, कालिम्पोङको जनतासँग पनि धोका हो नि त। त्यो धोकाको परिणाम त उनीहरूले हालैमा चुनावमा भेटिसक्यो नि त उनीहरूले, होइन? मान्छेले चिनिसक्यो कि उनीहरूको कस्तो खालको स्वरूप छ भन्ने कुरो त बुझिसकेको छ। त फेरि उनीहरूले पुनः त्यो दोहोऱ्याएको छ। भन्नुको मतलब यहाँ विनय तामाङज्यू या त जो पनि दुई स्तरीय पञ्चायत चुनाव गर्दैछ उनीहरू टोटली स्टेट स्पोन्सर मानिसहरू हुन् भनेर त्यसमा कुनै सन्देह चाहिँ छैन।
हिल सोसियल वेलफेयर सोसाइटीको पहलमा निर्मित भोकेसनल ट्रेनिङ सेन्टरको आज उद्घाटन गरिएको छ।
51,87,000 रुपियाँको लागतमा बनिएको यस भोकेसनल ट्रेनिङ सेन्टर आज औपचारिक उद्घाटन गरियो। जीजीपी प्रोजेक्टका डेप्युटी कन्सुलेट केन नाकुमुरा अनि प्रोजेक्ट कोअर्डिनेटर जापानका कन्सुलेट जेनरल मिवा सार्कीको बाहुलीबाट केन्द्रको उद्घाटन गरियो। जापान सरकारको सहयोगमा निर्मित यस केन्द्र स्वनिर्भर बनाउने उद्देश्यले सुरु गरिएको हो। यस केन्द्रमा विभिन्न प्रकारका प्रशिक्षणहरू प्रदान गरिने हिल सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्रीले बताएकी छन्।
विशेष यो हाम्रो भोकेसनल ट्रेनिङ सेन्टर हो र यसमा चाहिँ अब डिफ्रेन्ट अब ट्रेनिङहरू हामी प्रोभाइड गर्छौँ। Skill development training for the destitute and deserted girls and womens along with unemployment youth and others weaker section of the hills.
दिदी, जुन यो कुन योजनाबाट तपाईँले राख्नु भइरहेछ अनि यसमा कतिजना स्टुडेन्टहरू अहिलेसम्म छ, त्यो सम्पूर्ण विस्तृत जानकारी दिनुहोस्।
हामीले टोटल यो 2019-20 भित्रमा चाहिँ 12 नम्बर अफ ट्रेनिङ प्रोग्राम चाहिँ हामीले प्रोभाइड गर्ने भएको छौँ र अहिले सबै लिस्ट भइहालेको छैन, किनभने यसलाई हामी अलिकति एडभर्टाइज गर्छौँ डिफ्रेन्ट एरियामा जहाँनिर चाहिँ डिजर्भिङ छ है, जसले अपर्च्युनिटी पाएको छैन, विशेष टी गार्डन भयो, गोरुबथान भयो, यस्तो एरियाहरू जहाँनिर अब अन्डर सब एरिया छ, जहाँ कोही अब त्यति राम्रो अपर्च्युनिटी पाएको छैन र उनीहरूको लागि चाहिँ यो रेसिडेन्सियल प्रोग्राम हो। हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ 10 बेडेड रेसिडेन्सियल हामीले राखेको छु। कुकिङ सिस्टमहरू सबै यहाँनिर छ। यदि कसैलाई घर जानु टाढो पर्यो र कति दिनको लामो ट्रेनिङ हुन्छ, त्यतिखेर चाहिँ उहाँहरू यहाँ बस्नु सक्नुहुन्छ ट्रेनिङ्सहरू।
यो कुन चाहिँ गभर्मेन्टको के हो, जस्तै जापानदेखि चाहिँ
यो विशेष यो अब Government of Japan, People of the जापानले चाहिँ यो ग्रान्ट हामीलाई अब दिएको हो 51,87,000 र त्यो लागतमा चाहिँ यो बिल्डिङ चाहिँ हामीले बनायो। हाम्रो ब्युटिसियन र ह्यान्डलुम चाहिँ हाम्रो सुरु भइहाल्छ। ब्युटिसियनको लागि 12+ हामीले राखेको, किनभने धेरैवटा लेख्नुपर्ने हुन्छ, धेरैवटा कस्मेटिक्समा अब याद हुनुपर्छ, धेरैवटा मेथडहरू छ होइन। सो जति उनीहरूले 10 to 12+ छ भने चाहिँ उनीहरूले लेख्नु सक्छ थ्योरिटिकल होइन। एन्ड ह्यान्डलुमको लागि चाहिँ 8+ अब एक्सपिरियन्समाथि पनि डिपेन्ड गर्छ, किनभने बेसी पढेको चाहिँदैन, किनभने त्यो ह्यान्डमेड आफूले बसेर गर्ने चिज हो, त्यसले गर्दा त्यति साह्रो त्यस्तो रिक्वायरमेन्ट चाहिँ एजुकेसनको छैन।
ट्रेनिङ बादमा उनीहरूलाई कुनै जब ग्यारेन्टी यस्तो केहरू?
जस्तै कि ह्यान्डलुमको चाहिँ के हुन्छ भने डोमेस्टिक घरमा बसेर पनि गर्नु सक्छ, जति पनि प्रोडक्सनहरू हुन्छ हामी त्यसको मार्केटिङ गर्छौँ एचएसडब्लुएसले, किनभने एचएसडब्लुएस चाहिँ गभर्मेन्टको इम्प्यानलमेन्ट हो, SEG and SC department Government of West Bengal and पिबिएसडीको पनि हामी इम्प्यानलमेन्ट हो। जस्तै कि अब ट्रेड हेरेर हुन्छ, ब्युटिसियनको हो भने प्लेसमेन्ट छ, किनभने यसको अगाडि पनि हामीले हस्पिटालिटी म्यानेजमेन्ट एन्ड ब्युटी वेलनेसको 40जनालाई हामीले जब प्लेसमेन्ट गरेको छु र त्यसको चाहिँ हाम्रो अब एउटा सिस्टम छ जब प्लेसमेन्टको। जस्तै ब्युटिसियनको कम्प्युटर डाटा अपरेटर जो छ, यस्तो कतिवटा ट्रेनिङको चाहिँ जब प्लेसमेन्टको चाहिँ सुजोग सुविधा चाहिँ पाउँछ यहाँबाट।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।